सकसमा विकास निर्माण सिजन 3 का साथमा हिमाल स्टिल, दम छ एकदम, नेपा टप, सब ठिकठाक, युनाइटेड सिमेन्ट, हरेक निर्माणको धड्कन, गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम, Marble, Plast Nepal Foundation, Nepal Crusher तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।
सकसमा विकास निर्माण सिजन 3। नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम सकसमा विकास निर्माण। हामी सिजन 3 अन्तर्गत रहिरहेका छौँ। सकसमा विकास निर्माणलाई लिएर योभन्दा अगाडि पनि हामीले सिजन 1 र 2 सञ्चालन गरेका थियौँ। त्यसमा पनि हामीले नेपालको विकास निर्माणको रफ्तारको विषयमा हामीले चर्चा गरेका छौँ। कहाँनिर गएर अवस्था जटिल बन्दै गयो लगायतका विषयमा छलफल गरेका थियौँ। यो सिजन 3 अन्तर्गत पनि हामीले सकस सकस कहिलेसम्म रहन्छ, हामीले रफ्तार किन पक्रिन सकेनौँ, यिनै विषयमा हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग पूर्वाधार विज्ञ डाक्टर सुर्यराज आचार्य आज हामीसँग हुनुहुन्छ। डाक्टर आचार्य, स्वागत छ यहाँलाई।
नमस्ते।
डाक्टर आचार्य, अब यति बेला हामी सकसमा विकास निर्माण सिजन 3 मा रहिरहेका छौँ।
हजुर हजुर।
सकसमा विकास निर्माण रफ्तार पक्रिनुपर्छ भनेर भन्यौँ। प्रधानमन्त्री अहिले भन्ने हो भनेदेखि रफ्तारमा छ विकास निर्माणले एउटा फड्को मारिसकेको अवस्था चाहिँ रहेको छ। पुल पुलेसा बनेको छैन कि, बाटोघाटो बनेको छैन कि, त्यत्रो त्यत्रो एयरपोर्ट सञ्चालनमा ल्याउने चाहिँ तयारी हामीले गरिरहेका छौँ, त्यसलाई चाहिँ हामीले विकास निर्माण नभन्ने कि, अनेक फेरिस्त उहाँले प्रस्तुत गर्नुभएको अवस्था चाहिँ रहेको छ। हाम्रो सरकारले प्रस्तुत गर्छ। तपाईँले ट्याक्कै विश्लेषण गर्नुपर्दाखेरि हामी कहाँनिर रहेका छौँ? साँच्चै नै पिएमले भने जस्तै गरेर, साँच्चै नै नेपाल सरकारले भने जस्तै गरेर एउटा रफ्तार पक्रिसकेको अवस्था हो कि, अथवा फुल स्टप लागेको अवस्था रहेको छ कि, अथवा चाहिँ आम नेपाली नागरिकले जसरी बुझिरहेका छन् विकासलाई लिएर, समृद्धिलाई लिएर हाम्रो अवस्था त्यही छ?
अब यो विकास निर्माण केही भएको छ कि छैन भन्दा केही आयोजनाहरू निर्माण हुँदै नभएका केही न केही हाम्रा गतिविधिहरू भइरहेकै कुरा हो। तर तपाईँको कार्यक्रमको अघि भनिसक्नुभयो, सकसमा विकास निर्माण सिजन 3। म तपाईँहरूको सिजन 1 र 2 मा पनि कुनै न कुनै सायद यही कार्यक्रममा कोही न कोहीमा समावेश भएको थिएँ।
हुनुहुन्थ्यो,
मलाई तपाईँले यो कार्यक्रममा बोलाएपछि मलाई सकस परेको के हो भने त्यो सिजन 1 र 2 भन्दा यसमा अब अहिले पुरै हामी एउटा भाष्य नै के चलेको छ भने निराशा बढी भयो भन्नेमा म चाहन्न, म साँच्चैकै म आशावादी मान्छे हुँ, निराशाको कुरा नगरौँ भन्दा पनि यो विषयमा चाहिँ हामी सिजन 1 सिजन 2 भन्दा अहिले तपाईँले यो सिजन 3 को कार्यक्रम गरिरहँदाखेरि विकास निर्माण अझ सकसमा राख्नुपर्ने थियो, सकसमा मात्र भन्नुपर्ने हो होइन।
हो,
त्यो किन भयो भने हाम्रो शैली, कार्यशैली, अब यसमा तपाईँले केही वर्षदेखि तपाईँले अघि नोट पनि गर्नुभयो, अब प्रधानमन्त्रीको तहदेखिबाट राज्य संयन्त्रका राजनीतिक नेतृत्वमा एउटा छटपट्टि एउटा चिन्ता जाहेर हुन्छ।
हुन्छ, हो हो
हाम्रा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरू नै किन बनेनन्? अब हुँदा हुँदा यो दाताहरूले दिएका आयोजना नै अलपत्र छन्। अब यो मैले आज एउटा न्युज पढेको थिएँ, अब चिनिया ठेकदारहरू, चिनिया निर्माण कम्पनीहरू संसारमै सर्वोत्कृष्ट मानिन्छन्।
हो हो हो
म एउटा सिभिल इन्जिनियरको रूपबाट हेर्दा त चाहिने चमत्कार गरेका छन् उनीहरूले निर्माण इन्डस्ट्रीमा। तर त्यो चिनिया ठेकदार यहाँ आउँदाखेरि सबभन्दा ढिलो सुस्ती होइन, सबभन्दा एक हिसाबले बदनामै किन छन् होइन?
बनाइन्छ, त्यही त,
त्यो उनीहरूकै कारणले हो कि होइन? मेरो एकजना मित्रले भन्नुभएको थियो नेपाली बिचौलियाले बिगारिदिया हुन् पनि भन्नु, मलाई त्यो भित्र पसेर त्यसो नजाउँ होइन। त्यसैले मूल कुरा के हो भने अब यो सकसको चाहिने पाटाहरूभित्र छिर्नु पर्यो। अब सकस भनेर सतहबाट मात्र हेरेर मौसमी रूपमा प्रधानमन्त्री कार्यालयले अथवा प्रधानमन्त्रीकै तहबाट मन्त्रीहरू सचिवालयहरूलाई चाहिने निर्देशन दिने, त्यसको अनुगमन गर्ने, स्कोरिङ गर्ने, अब यस्ता कुराले यो चाहिँ समस्या समाधान हुने होइन। यो हामी एकदम आधारभूत अब संरचनाकै तहमा, र यो प्रणाली भत्केको मात्र होइन, मैले अलि पहिलासम्म भत्केको नेपालको पूर्वाधार प्रणाली भत्केको छ भन्ने गर्थेँ, अहिले भत्केको मात्रै भनेर पनि पुरा हुँदो रहेनछ। त्यहाँभित्र पनि ठाउँ ठाउँमा गौँडा गौँडामा बन्धनहरू छन्। हेर्नुहोस् तपाईँले एउटा हो, यसको हामी सरकारी पूर्वाधार सम्बन्धी निकायहरूमा जानुभयो भने त्यहाँ केही बदमासी होला, अनियमितता होला, किनकि बजेट धेरै हुन्छ, राजनीतिले नै मालदार मन्त्रालय बन्धनुहुन्छ होइन, त्यो चाहिँ कर्मचारी हो, ए हो, कर्मचारी तर्फमा पनि केही होला, तर सँगसँगै के हो भने कर्मचारी तन्त्रमा हेर्नुभयो भने पनि साँच्चीकै गरौँ हेर्नुहोस् होइन, म पनि छोटो समय सरकारी सेवामा थिएँ।
त्यही त। कस्तो है, हामीले नै मालदार मन्त्रालय भनेर चाहिँ ट्यागै लगाइदिन्छौँ कि कुन मन्त्रालय, मालदार मन्त्रालय।
एउटा आयोजना प्रमुखलाई उसलाई छटपट्टि के हुन्छ भने म भएको बेलामा यसलाई समयमै सिद्ध्याएर भोलि तपाईँहरू जस्तो सञ्चारकर्मीसँग ए मैले त ऊ त्यो प्रोजेक्ट थाहा छ 5 वर्ष भनेको थियो 4.5 वर्षमा एस्टिमेटभन्दा तलमा सिद्ध्याएको छु भनेर एउटा प्राविधिकलाई भन्न पाऊँ भन्ने हुन्छ। तर अवस्था के छ भने उनलाई पाइला पाइलामा त्यो चाहिने व्यवधानहरू छन्, ती कानुनी व्यवधान छन्, राजनीतिक व्यवधान छन्। हाम्रा चाहिँ ओभरसाइट एजेन्सीका अख्तियारदेखिका अहिले एउटा कागजमा सही गर्नलाई हात कमाएर एउटा सही गऱ्यो भने अब भोलि रिटायर्ड भएर 70-80 वर्षमा पनि जेलमा जानुपर्ने हो कि भन्ने डर छ।
डर छ। त्यही त
अब यी यावत कुराले गर्दा अब चाहिएको के हो भने आमूल परिवर्तन संरचनात्मक कानुनमा, कार्यविधिमा, संरचनामा।
हाम्रो ट्याक्कै समस्या चाहिँ के रहेको छ डाक्टर साहब? यो चाहिँ के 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 कुराले गर्दाखेरि चाहिँ जटिलता निम्ति रहेको छ त हाम्रो?
ओ अब यो महत्त्वपूर्ण गर्नु जटिलता कहाँदेखिबाट छ भने नि हेर्नुहोस्, सबभन्दा पहिला हामीले आयोजनाको अब यो प्लानिङकोमा त मन नजाउँ होइन, मैले धेरै ठाउँमा भनेको छु, आयोजना बनाउने अथवा चाहिँ आयोजनाको योजना तर्जुमा गर्ने त्यो कल्चरै हामीले मासिसक्यौँ। योजना आयोगबाट पञ्चवर्षीय योजना बन्दैनन्, योजना नामको किताब छापिन्छ। तपाईँले कहिले अर्थमन्त्रीको बजेट भाषणमा हाम्रो पञ्चवर्षीय पाँचौँ वर्षको योजनामा यो योजना गरेको थियौँ, गएका 3 वर्षमा यति काम सक्यौँ, अब यो गर्ने भनेर वार्षिक बजेटमा केही सुन्नुहुन्छ? नीति कार्यक्रममा पञ्चवर्षीय योजनाको सुन्नुहुन्छ? हुनुपर्ने त्यो हो, उसले गाइड गर्ने हो। त्यसैले सबभन्दा पहिला आयोजना छनौटमै हाम्रो समस्या छ। आयोजना छनौट केबाट आउने हो भने मन्त्री अथवा सचिव अथवा प्रधानमन्त्रीको लहरबाट आयोजना छानिने होइन। त्योभन्दा माथि एउटा मास्टर प्लान, गुरु योजनाहरू, आवधिक योजनाहरू, त्यो लक्ष्यलाई पूर्वाधार आयोजना आफैमा साध्य होइन, साधन हो। त्यो आयोजना छान्दा त्यसले के परिणाम निकाल्ने हो? आर्थिक सामाजिक जीवनमा, नागरिकहरूको जीवनमा, आर्थिक विकासमा कहाँ जोडिने हो त्यो त हामीले छोडिसक्यौँ, त्यसमा नजाउँ। अब जे जस्ता आयोजना, चाहे प्रधानमन्त्रीको दबाबबाट होस् चाहे विभागीय मन्त्री होस्, छानिन्छन् आयोजना। त्यो आयोजना आएपछि हामी अर्को समस्या अहिले के छ भने, अब तपाईँहरूलाई यो मेरो बिरादरी इन्जिनियरिङभित्र कति इन्साइडर इन्फर्मेसन हुन्छ, डिपिआर भन्छौँ नि, सबभन्दा ठुलो अनियमितता र भ्रष्टाचार त्यो ठाउँ हुन्छ।
हो,
त्यो डिपिआर बनाउन पनि हो, डिपिआर बनाउनेमा पनि ठेक्कापट्टा हुन्छ।
डिपिआरको दौरानमा
अब तपाईँहरूले मिडियाले चाहिँ के देख्नुहुन्छ भने यो ठेकदारले गरेको बदमास हाम्रा निर्माण कम्पनीकोले चाहिँ ठिङ्रिङ्ग पिलर भएर पुल नबनाएको, बनाएपछि भत्केको, पिच भत्केको त चाहिँ ठ्याक्कै देख्नुहुन्छ। अनि मिडियाले पनि धेरै जसो तारो चाहिँ निर्माण व्यवसायीहरू पर्छन्। तर त्यो डिपिआर गर्ने जुन त्यो प्राविधिक डिजाइन छ त्यहाँ यति धेरै लापरवाही छ कि यति कमजोर चाहिने गुणस्तरका छन् र अनियमितता पनि छ त्यो त्यसको। अब त्यहीँबाट चाहिने हाम्रो समस्या छ। अब
कस्तो कस्तो किसिमको अब त्यो डिपिआरको प्रक्रियामा जाँदाखेरि चाहिँ कस्तो कस्तो किसिमको चाहिँ त्यहाँभित्र अनियमितता भ्रष्टाचार हुँदो रहेछ भने
ए अनियमितता कस्तो हुन्छ भने हेर्नुहोस्, त्यहाँ चाहिँ अब तपाईँ डिपिआर बनाउँदाखेरि सर्टेन आयोजनाको टोटल कस्टको यति पर्सेन्टसम्म, 3-4%सम्म, त्यसमा पनि हामी अर्थ मन्त्रालय अलि अनुदार छ, हाम्रा मापदण्डहरू धेरै खर्च गर्न पाइँदैन। दाताको भयो भने 8, 9, 10% पनि हुन्छ। हाम्रो कल्चर नै के छ भने त्यो सरकारी के भन्नुहुन्छ, हामीले 4 करोडको एउटा चाहिँ काठमाडौँमा घर बनाउनु भयो भने हामी नक्सा कसले फ्रीमा बनाइदेला भन्दा खोज्दै जान्छौँ नि, नातेदार छ कि सालो छ कि मामा छ कि को भन्ने। अनि हो सबभन्दा पहिला तयारीमा अरू देशहरूमा के हुन्छ भने सर्वे गर्ने, डिपिआर गर्ने, गुणस्तर आउने त्यहाँबाट हो। अब त्यसैमा पनि हाम्रो मापदण्ड थोरै पैसा खर्च भन्ने छ। अनि त्यहाँ के भइदियो भने अहिले अनियमितता हेर्नुहोस्, अब यो दुःखसाथ भन्नुपर्छ, यो हामी हाम्रो मेरै बिरादरीको इन्जिनियरिङ कम्युनिटीभित्र हो। म देख्छु कतिपय साथीहरूले नेपालको कन्सल्टिङमा एउटा चाहिँ इथिकल काम गरौँ, राम्रो काम गरौँ, हामीले चाहिँ कन्सल्टिङ कम्पनीहरू सुरु त पूर्वाधारको सुरुवात त्यहाँबाट हुन्छ भनेर सुरु गरेका कम्पनीहरूको अहिले हालत के छ भने अहिले नयाँ जुन पार्टीका कार्यकर्ताहरू हरेक भर्खर पास गरेको छ नि झोलामा स्ट्याम्प सिस्टम लेटर हेड त्यहीँ लिएर गएर अनि डिपिआर बनाउनु उसले लिन्छ हेर्नुहोस्। अनि घटेर तपाईँको 20, 30, 40%मा 60% घटेर गरेपछि ती इस्टाब्लिस्ड कम्पनीहरूले कम्पिट गर्न सक्दैनन्। अब गुणस्तर त हामी हेर्दैनौँ, सबै कपी पेस्ट हुन्छ हेर्नुहोस्। अनि त्यो कार्यान्वयन गर्न जाँदाखेरि त्यो डिजाइन चेन्ज गर्नु पऱ्यो, अनि त्यहीँबाट इलेक्ट्रिसिटी त्यहीँबाट सुरु हुन्छ।
अब तपाईँ निर्माण व्यवसायीहरूले उनीहरूले चाहिँ नि त्यसैले हेरेर आधारमा चाहिँ बिड गर्ने हो। त्यसैले पहिलो हाम्रो गुणस्तरको जुन आउँछ डिपिआर बनाउने सर्वेदेखि नै हामीले चाहिँ नि त्यो प्रणाली नै होइन। अहिले तपाईँ यो पूर्वाधारको समस्याको कुराहरू मिडियामा आयो, पोलिटिकल लेभलमा गयो भने त्यो डिपिआरको त्यो कन्सल्टिङको एकदम छायामा परेको छ।
ओ हो हो हो, त्यो अघि तपाईँले भने जस्तै गरेर बनिसकेपछि अनि भत्कियो ओऱ्यो भनेदेखि मात्रै हामी चाहिँ बाहिर ल्याउँछौँ।
हेर्नुहोस्, अब त्यसलाई हो देख्छौँ होइन। अब धेरैजसो आयोजनामा ठेक्कापट्टा भएर गइसकेपछि धेरै चेन्ज गर्नुपर्छ। कतिपय आयोजना बन्दा बन्दै भत्किने ठेक्का निर्माण कम्पनीको लापरवाहीले पनि हुन्छ, तर डिजाइनकै लापरवाहीले पनि भएको छ। अझ त्यो धेरै आउँदैनन् मिडियामा त्यो कुराहरू, पहिलो त्यहाँ छ। अब त्यसपछि तपाईँ कार्यान्वयनको चरणमा जानुभयो भने त हाम्रो कस्तो भइदियो भने कार्यान्वयनमा हाम्रो कार्यविधिहरू, सार्वजनिक खरिद ऐन नियमावली, त्यसपछिका चाहिने कार्यविधिहरू र हाम्रो चाहिँ सरकारी संयन्त्रको है, यो तपाईँले अहिलेसम्म गएको 20-30 वर्षमा खास गरी 46 सालपछि, अब यो सूचना भयो मलाई पनि नौलो हुन्छ, 3-4 वर्षमा कम्प्लिट हुने एउटा आयोजनाको लागि एउटै आयोजना प्रमुख भएर गरेको एउटा पनि छैन, एउटा पनि छैन। 6-6 महिनामा एक एक वर्षमा तपाईँ आयोजना प्रमुख चेन्ज गरिदिनुहुन्छ। त्यो भने के हो भने मैले अलि रमाइलो इक्जाम्पल दिनु भने एउटा अपरेसन छ, 3 घन्टा लाग्छ सर्जनलाई, होइन, त्यो एक एक घन्टामा चाहिने सर्जन चेन्ज हुनु भने के होला त्यो बिरामीको हालत के होला?
सक्यो त, त्यही त।
हो, आयोजना पनि त्यस्तै हो कि त्यो एउटा आयोजना सही बजेटमा गुणस्तरसँग सही टाइममा सिद्ध्याउने भनेको एउटा आयोजना प्रमुखले त्यो सर्जनले जसरी त्यो 3 घन्टासम्म एकाग्र भएर त्यो बिरामीको चाहिँ म ठिकठाक उसलाई होसमा आएपछि भने सेटिस्फ्याक्सन लिन्छ नि। एउटा पूर्वाधार आयोजनाको चाहिँ आयोजना प्रमुख इन्जिनियरलाई पनि त्यो प्यासन हुन्छ उसँग, तर हामीले मौका दिएको छौँ। त्यो मात्र होइन, हेर्नुहोस् पूर्वाधार भनेको के हो भने हामीले अरबौँको चाहिने बजेट खर्च गर्छौँ, सरकारी निकायहरू छन्, संयन्त्र हुनु पर्यो। हिजो तपाईँ पञ्चायतको टाइममा के हुन्थ्यो भने हेर्नुहोस्, सडक विभागको चिफ इन्जिनियर महानिर्देशक नियुक्ति भएपछि 5 वर्षमा त्यहीँबाट रिटायर्ड हुन्थ्यो, एकदम बेस्ट मान्छे जान्थ्यो, सिँचाइ सडक खानेपानी यिनका हेर्नुभयो भने। त्यसैले त्यतिखेर एउटा स्टेबिलिटी हामीसँग थोरै स्रोत साधन हुँदा नि थियो। अहिले तपाईँ सडक विभागको ल तपाईँ डेटा निकाल्नुहोस्, सडक विभागको महानिर्देशकको सबभन्दा लामो अवधि कति बस्नुहुन्छ, भौतिक पूर्वाधारको सचिव कति हुनुहुन्छ, अनि उहाँहरूले हो योजना बनाउने। अनि तपाईँ एउटा प्राविधिक कर्मचारी त्यो जिम्मेवारीको लागि म 5 वर्ष एउटा मन्त्रालयमा हुँदा मैले यो यो राम्रो काम गरेँ, त्यो अठोटको त्यो आत्मविश्वास दिने संयन्त्रै भएन। अनि त्यसपछि तपाईँ त्यो के भन्छ अरू एजेन्सीहरूको तपाईँ अब संसदको समितिमै गएर प्रधान सेनापतिले भन्नुभयो फास्ट ट्र्याकको केसमा 2वटा रुख काट्न 2 वर्ष लागिदियो होइन।
फास्ट ट्र्याकको विषयमा त्यही त।
अब त्यस भयो नेताहरूले, म सम्माननीय प्रधानमन्त्रीजीहरूको के ध्यान आकर्षण गर्छु भने नि, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरू यिनमा किन ढिला सुस्ती हो भने पहिला त्यो सल्भ गर्नुहोस्। त्यो वन भन्ने वन मन्त्रालय अथवा वन सम्बन्धी त्यो नेपाल सरकारभित्र छ कि छुट्टै सरकार हो त्यो? अब तपाईँहरूको पनि बर्कतमा छैन, दाताहरूले मान्दैनन्, त्यो डर हो भने त्यही कुरा भन्नुहोस्। त्यो संविधानमा लेख्नुपर्ने हो कि त्यो दिउँ होइन, त्यो सेक्टर नै हाम्रो 46% वन अन्तर्गत भन्ने छ, त्यो भूभाग नै चाहिने कसैलाई दिउँ जिम्मा होइन भने हो एकजाली बनाउँदैन बनाउनु नभएदेखि वनको व्यवधान छ।
त्यसमा विकास निर्माणको आयोजनै अगाडि नबढाउँ।
हेर्नुहोस् होइन, अहिले मैले हिजो अखबार पढ्दै थिएँ उसको नारायणगढ फुटबलको, अब त्यो हेर्नुहोस् त्यो 25-50 मिटर त्यो चाहिँ राइट अफ वे सरकारले पहिल्यै पञ्चायतकै टाइममा उसमा आइसकेको सडक विभागको सीमा क्षेत्रमा भएका रुखहरू त्यो रौँ चाहिँ के हामी दन्त्यकथामा पढ्थ्यौँ नि होइन, त्यो एक गनेर यति रौँ गन्दा यति फरक पऱ्यो। अहिलेसम्म चिनिया ठेकदार छ, जुन चिनिया ठेकदारका पनि त्यहाँ समस्या छन्, उसले के भन्छ रुख काट्दैनौ समयमा, समयमा बिजुलीको पोल सार्दैनौ। त्यो रकेट चन्द्रमा पठाउने कुरो होइन नि, हेर्नुहोस् त हो। त्यसमा तदारुकता हुनु पर्यो कि राज्यको प्रधानमन्त्रीजीले जुन पटक पटक उहाँको छटपट्टि देखिन्छ विकासबारेको, यी कुरामा सम्बोधन गर्नु पर्यो
यसलाई चाहिँ के हामीले क्लियर नभएको भनेर भन्ने कि, अथवा चाहिँ राज्यको उदासीनता भन्ने कि, अथवा भिजनलेस भएको कारणले गर्दाखेरि चाहिँ यो समस्या आएको भन्ने कि, के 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 अर्थमा यसलाई व्याख्या गर्ने, अथवा चाहिँ अनेक खेल त्यहाँभित्रको चाहिँ राजनीतिक दाउपेचै हो यो पनि।
होइन। के कारणले हेर्नुहोस्, अब हामीले के भन्न लाज मान्नु हुँदैन भने हाम्रो कस्तो भइदियो भने राजनीतिक तहमा यी चाहिँ यस्तै निर्देशन दिएपछि हुन्छ होइन। जस्तो भन्नुहोस् न, एउटा बिजुलीको पोल सार्नु पर्यो भनेदेखि त्यसलाई त राजनीतिक प्रधानमन्त्री तहको यत्रो चासो छ भने त्यो प्राधिकरण भनेको त नेपाली सार्वजनिक संस्था नै हो नि। आयोजना बनाउनुभन्दा त्यो त 2 हप्तामा सिद्धिने कुरा हो होइन? तपाईँलाई बजेट पुगेन कि किन हुँदैन होइन भन्नुहोस् होइन?
त्यसको लागि पनि त एउटा नियमावली होला नि त। अब जस्तै तपाईँले अघि एउटा उदाहरण दिनुभयो नि डाक्टर आचार्य, अघि हजुरले एउटा उदाहरण दिनुभयो नि, अब जस्तै रुख होइन, रुख दुईवटा रुख काट्न नपाएको कारणले गर्दाखेरि त्यहाँ विकास निर्माणको काम अगाडि बढ्न सकेन होइन।
हो, एक्ज्याक्ट इआइएको छ। हजुर हजुर हो, सकेन हो,
यो एउटा एकदमै बिटर रियालिटी, बिटर ट्रुथ अहिलेको डेभलपमेन्ट फेजमा रहेको छ। तर त्यही रुख काट्नको लागि पनि त अनेक व्यवधानहरू त छ नि त, हाम्रो पोलिसीगत रूपमा व्यवधान छ नि त।
छन् छन् हो
पोलिसी वाइज हेर्ने नेपाल सरकार अझ वन मन्त्रालयले हेर्ने भनेको त तपाईँको त एज अ होल हेर्छ नि त।
हो हो
कुनै एउटा व्यक्तिको लागि फरक र राज्यले बनाएको विकास निर्माण पूर्वाधारको लागि फरक भन्ने त त्यसरी त हेर्दैन होइन।
हो
हो, अब यो त नीतिगत ल्याप्सेस हो नि त हाम्रो होइन।
हो नीतिगत एक्ज्याक्टली हो, ठ्याक्कै
अब यसमा मिटिगेट हुन्छ कि अथवा चाहिँ हामीले फेरि परिमार्जन गऱ्यौँ भनेदेखि फेरि त्यो त लोकल लेभलमा व्यक्तिगत तहमा जाँदाखेरि पनि त्यही कुरालाई चाहिँ तानेर लग्छौँ होइन। अथवा चाहिँ हेर्ने पोलिसी हाम्रो गुरु योजना हो भने फरक ढङ्गबाट, राष्ट्रको प्राथमिकता हो भने फरक ढङ्गबाट र अरू कुरा हो भने फरक ढङ्गबाट हेर्ने कि अथवा चाहिँ के हुन्छ त्यसमा, कसरी चाहिँ हामीले यो नीतिगत ल्याप्सेसलाई काउन्टर गर्ने?
हो। होइन होइन, त्यसमा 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 होइन, त्यसमा हेरिनुपर्ने कुरा के हो भने हाम्रो कस्तो भइदियो भने सबै यो पूर्वाधारको कार्यान्वयनका कुरामा जटिलताहरू बहुआयामिक छन्।
छन् छन् छन्
जग्गा प्राप्तिको कुरा छ, वनको नै कुरा छ, सोसियल छ, बजेटको कुरा छ, यी सबैमा। अब यसमा हाम्रो राज्य संयन्त्रको सबै कुराहरूलाई एक ठाउँमा राखेर जस्तो भन्नुहोस् न, हामीले हाम्रो घर बनाउनु पर्यो भने हामीले आफ्नै निजी बनाउनु नि त जटिलता छन् नि।
छन् हो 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 हो
ब्याङ्कबाट लोन लिनुपर्ने होला, छड कहाँबाट ल्याउने, सिमेन्ट कहाँबाट ल्याउने, इँटा कताबाट ल्याउने, मिस्त्री कसलाई लगाउने भन्नेमा त हामी तातो लगाएर त्यसैमा पनि कोअर्डिनेसन चाहिन्छ नि। सार्वजनिक राज्यको भयो भने अझ जटिलता हुन्छ। हो, त्यसमा के हेर्नु पर्यो भने नि, छुट्याउनु पर्यो भने नि, समस्या व्यक्तिको नियतको हो भने त्यसलाई पुनिसमेन्ट पनि गर्नु पर्यो। कन्ट्र्याक्टरको गुणस्तरमा त्यसको कन्ट्र्याक्टरको क्षमतै छैन, ह्याङ्की प्याङ्की गरेर गर्छ, कृत्य काम गर्छ भने त्यसलाई जेलै हाल्नु पर्यो। होइन कानुनको हो, कानुन सुधार गर्नु पर्यो। होइन हाम्रा अरू निकायहरूको चाहिने लापरवाही हो अथवा उनीहरूको कोअर्डिनेसन गर्ने बदनियत कुरो छ, जस्तो इआइएकै भनौँ, भारत सरकारमा मोदी आइसकेपछि, मोदी आउनुभन्दा पहिला त्यहाँ पनि त्यस्तै हुन्थ्यो त्यो हेर्नु विकासकोमा। उनले के भन्यो भने मलाई यकिन ठ्याक्कै भयो भने तर यो समयसम्म इआईको क्लियर भएन भने क्लियर भएको मानिनेछ भने त्यही सहजीकरण गरे उनले। हो, अब यहाँ के हो भने अब अर्को हाम्रा जुन ऐन कानुनहरू छन् त्यो गऱ्यो भने अदालतमा जान्छ। अब धेरै विकास निर्माणकोमा जग्गा अधिग्रहण वनकै भन्नुभयो, वातावरणको उसमा अदालत अनावश्यक रूपमा अदालतको क्रियाशीलता पनि व्यवधानको रूपमा देखिएको छ। हेर्नुहोस् होइन, धेरै विकासका कुरामा, विकासका र प्राविधिक कुराहरूमा अदालत धेरै चाहिँ उत्ताउलो हुनु हुँदैन। न्यायिक निकायहरू ती त्यसका कतिपय वातावरणीय के भन्छ प्राविधिक पक्षहरू हुन्छन्, ती प्राविधिक कुराहरू जुडिसियरी अदालतको उसमा हाम्रो अदालत त्यत्रो धेरै के भन्छ तपाईँको चाहिँ एकदम विवेकपूर्ण प्राविधिक कुरामा विवेकपूर्ण निर्णय गर्ने क्षमतामा हाम्रो संस्था पुगिसकेको छैन। त्यसैले मूल कुरा मलाई के लाग्छ भने नि, यी समस्या आइसकेपछि हाम्रो राजनीतिक नेतृत्व र राज्य संयन्त्र एउटा चाहिँ प्रतिक्रियात्मक भयो, समाधानको जरोमा नपुग्ने, त्यसलाई छोडेर अघि मैले भने नि कानुनको समस्या के हो, संस्थागत के हो, कोअर्डिनेसनको के हो, अर्को मन्त्रालयले सहयोग गरेको छ भने त्यसलाई के गर्ने। अब यही हेर्नुहोस् होइन, तपाईँको यो उसमा वैदेशिक लगानी, यहाँ लगानी सम्मेलन हुँदै गर्दा त्यहाँ 10-12वटा 12-13वटा चाहिँ सुधार गर्ने अध्यादेशबाट कि केबाट गर्ने भनेर आयो। लास्टमा त्यो वातावरण सम्बन्धीको के थियो हटाइयो आइएको। अब हामी कहाँ फसिसकेको छौँ भने नि एउटा हेर्नुहोस्, तपाईँले यहाँ वातावरण सम्बन्धीको कुनै नयाँ ऐन ल्याउनु पर्यो भने सबै दाताहरू एकट्ठा हुन्छन्, अनि हाम्रो राजनीतिक संयन्त्रलाई डर छ वातावरणको, इआइएको, वनको बारेमा। अनि के छ भने हाम्रो वन मन्त्रालयको स्ट्रेन्थ चाहिँ यो चाहिँ नेपाल सरकारप्रति र विकासप्रति एउटा सदाशयता हुने भन्दा अन्तर्राष्ट्रिय कम्युनिटी त्यहाँ छुट्टै एउटा चाहिँ नि इन्टरनेसनल एजेन्डाको चाहिँ नि एउटा चाहिँ नेटवर्किङ छ। त्यसलाई चाहिँ त्यो कुरो हाम्रो राजनीतिक संयन्त्रले बुझ्नु पर्यो। त्यसको सबै अब जग्गा प्राप्ति त हाम्रो आन्तरिक हो होइन, जग्गा प्राप्ति त हामीले अब जग्गा प्राप्तिमा पनि के गर्दैौँ भने नयाँ संविधान आइसकेपछि हिजो पञ्चायतको ठाउँमा सिडिओले नोटिस निकालेपछि सरकार लायो, केही सकिँदैन, पञ्चायत लोकतन्त्र पनि थिएन, फटाफट चाहिँ जग्गा प्राप्ति सहज थियो।
कुरो भयो,
अहिले त्यसरी गर्न पाइँदैन।
पाइँदैन पाइँदैन पाइँदैन।
तर त्यो गर्ने भने अहिले के आयो भने होइन, अहिले त मुआवजा मार्केट रेटभन्दा डबल कसरी सरकारलाई दुहुन सकिन्छ? अब यहाँ तपाईँ यो टनेलको चाहिने थानकोटको देख्नु होइन, बराबर पर्ने होइन, यता पानी आएन यो चुक्यो भन्यो भने पनि सरकारलाई नै हो। त्यसको हामीले पारदर्शी रूपमा त्यसमा निर्देशिका चाहिने हुन् कि प्राविधिक कुरो के हो भन्नेमा सरकार चाहिने त्यसको के अकर्मण्य छ एक हिसाबले भन्नु न, त्यस्ता विवाद
हरेक चिजमा चाहिँ आँखा चिम्लेर लाछाप लगाइदिने प्रवृत्तिको कारणले गर्दा पनि समस्या भयो भनेर चाहिँ बुझ्नु पर्यो।
हो।
थप कुराकानी गर्नेछौँ डाक्टर आचार्य, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
अच्छा,
सकसमा विकास निर्माण सिजन 3। सकसमा विकास निर्माण सिजन 3। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ डाक्टर सुर्यराज आचार्य। डाक्टर आचार्य पुनः स्वागत छ यहाँलाई। डाक्टर आचार्य, अघि हामी समस्याको कुरा गऱ्यौँ होइन, यो समस्या समाधान, समस्या सबैलाई थाहा छ, यहाँ समस्या छ, त्यहाँ समस्या छ, वनले रोक्छ, यावत समस्या सबैजनालाई थाहा छ। हाम्रो पोलिसी मेकरलाई, हाम्रो गभर्मेन्टल बडी, हाम्रो डिसिजन मेकरहरूलाई पनि सबै कुरा थाहा छ। तर यो समस्या समाधान गर्न चाहिँ किन चाहँदैनन् अथवा सक्दैनन् कि, अथवा चाहिँ अरू धेरै कुराले चाहिँ बाधिने कारणले गर्दाखेरि चाहिँ सक्दैनन् कि, खास किन चाहिँ यो ल्याप्सेस रहन्छ?
होइन, यो मलाई लाग्छ दुईवटा कारणले। अब एउटा चाहिँ यो समस्या यति जटिलता भइसकेको छ कि तपाईँको एक ठाउँ मात्र सुधार गरेर यो परिणाम निस्किनेवाला छैन।
त्यही त।
अनि अर्को कस्तो भइदियो भने अब यो राजनीतिक अस्थिरता नै भनौँ एक हिसाबले, अब सरकार 9 महिना अब एक वर्ष पनि नचल्ने जस्तो सरकार भएपछि सरकारका प्राथमिकताहरू अनि यसले के खोज्छ भने सबभन्दा पहिला सुधारभन्दा पहिला साँच्चीकै एउटा यो समस्याको पाटो के के हो भनेर एउटा चाहिँ सघन गृह कार्य खोज्छ। मेरो व्यक्तिगत अनुभव के हो भने यसमा त्यो किसिमको सिरियसनेस उहाँहरूलाई छटपट्टि चाहिँ छ, तर यसको समस्या बहुआयामिक र यसलाई सानैतिनो निर्देशनले हुँदैन है भन्ने तहमा अझै चाहिने राजनीतिक नेतृत्वमा त्यो बुझाइ चाहिँ पर्याप्त रहेको मलाई लाग्दैन एउटा चाहिँ। अनि अर्को चाहिँ के छ भने तपाईँ यो एउटा इन्ट्रेस्टिङ पक्ष, अहिले हामीले जुन यो सकसमा भनिरहेछौँ नि, जहिले पनि के हुन्छ भने एउटा भत्केको प्रणालीभित्र पोस पर्ने एउटा क्लास हुन्छ स्वार्थ। यही भत्केको प्रणालीभित्र स्वार्थ पक्षपोषण हुने पनि छ।
त्यो भने
त्यो भनेको के हो भने सुन्नुहोस्, त्यो भनेको के हो भने कर्मचारी तपाईँको वृत्तमै हेर्नुभयो भने अहिले जुन हामी प्रणाली चाहिने भत्केको भन्छौँ, नेताहरूसँग नजिक हुने समीप हुनेमा त कतिपय कर्मचारीलाई त यसैमा मजा चाहिँ गरिरहनु पनि हुनुहुन्छ निर्माण व्यवसायीहरू। अब तपाईँले एकैछिनमा भन्नु, तपाईँहरूलाई अहिले जति सङ्ख्याका निर्माण व्यवसायीहरू छन् त्यत्रो हामीलाई चाहिँदैन होइन। निर्माण व्यवसाय दर्ता गरेर अनि राजनीतिक चाहिने आडकोमा चाहिने ठेक्कापट्टा लिने, घटेर लिने अनि गुणस्तरीय काम नगर्ने थुप्रो समस्या छ। अब त्यसलाई हामीले सार्वजनिक खरिद ऐनमै नै सुधार गरेर एउटा प्रोफेसनल गुणस्तरीय काम दिन सक्ने भन्नुहोस् न। निर्माण व्यवसायमा त हाम्रा विश्वविद्यालयका गोल्ड मेडलिस्टहरू लोकसेवा भर्ने होइन। हामी पूर्वाधारको गुणस्तर हामी चाहन्छौँ भने सुरुवात त्यहाँबाट हुनु पर्यो।
हो। यो तपाईँले कुराकानीको दौरान यो लो बिडको प्रसङ्ग उठाउनु भयो नि, लो बिडको प्रसङ्ग उठाउनु भयो नि, यो लो बिड पनि एकदमै ठुलो चुनौती समस्याको रूपमा छ भन्नुभयो होइन।
हजुर, हो न, हो नै, हो
तर फेरि इन जेनरल प्र्याक्टिस भनेको त जसको लो बिड छ उसैलाई नै दिने हो होइन।
हो
उनीहरूले पनि त त्यो लो बिडलाई एक्सेप्ट गरेर हामी यतिमा चाहिँ काम गर्न सक्छौँ है भनेर त्यसलाई एक्सेप्ट गरे हो नि त।
हो हो, त्यहाँनिर कुरा के हो भने नि हेर्नु, होइन समस्या एक्ज्याक्टली सही कुरा भन्नुभयो।
भनेपछि यसलाई किन समस्याको रूपमा हेरिएको छ भन्ने कुरा।
लो बिडमा त सस्तोमा गर्छु भने त राम्रो हुनुपर्ने, तर यहाँ के आइदियो भने नि सस्तोमा लो बिड गरेर कन्ट्र्याक्टमा भएको अनुसारको समयमा गुणस्तरीय काम गर्ने होइन कि लो बिड गर्यो, मोबिलाइजेसनको पैसा लियो, काम गरेन अनि म्याद थप्यो अनि राजनीतिक चाहिने तपाईँ त्यसमा दबाब लगाएपछि अलपत्र पारेर प्रोजेक्ट छोडिदियो।
त्यही त,
र अहिलेको हाम्रो कानुनी व्यवस्थामा एउटा इन्ट्रेस्टिङ कुरो साथीहरूले भन्नु, मैले गभर्मेन्ट भएको तपाईँहरूले ठ्याक्कै तपाईँले भनेको कुरा मैले भने, लो बिडमा किन त्यो सस्तोमा गर्छु भने त काम गर्दैन, कारवाही गर्नुहोस् न भन्यो भने त्यो ठेक्का तोड्न मिल्दैन।
त्यही त,
अब अहिले ठेक्का तोड्ने यति जटिलता छ कि त्यो ठेक्का तोड्यो भने ठेक्का तोडेपछि बाँकी रहेको काम गर्नलाई उसैबाट असुलु पर अव्यवहारिक छ एक हिसाबले भनेको त्यो चाहिँ हो। यसलाई के छ भने मैले तपाईँलाई भन्न खोजेको अहिलेको सुधार गर्ने भन्नेमा किन मलाई पनि अचम्म लागेको, त्यो किन दिलचस्प छैन राजनीतिक नेतृत्व भन्दा एउटा अस्थिरताले होइन, एउटा मन्त्री आउनुहुन्छ, मन्त्री आएको 3 महिना मन्त्रालयमा के छ बुझ्दैमा लाग्छ, त्यसपछि त्यहाँ के छन् यो ठ्याक्क यसको म्याथ थप गर्ने यहाँ म्याथ थप गर्ने भन्नेमा मैले कुनै पनि मन्त्रीहरू कोही छटपटी भएकै आउनुहुन्छ, तर साँच्चीकै संरचनात्मक सुधार गरौँ होइन, पूर्वाधारमा यी लेभलमा रहेछ, अबको निरन्तरताले त यो क्षयीकरण हुने मात्रै हो। हेर्नुहोस् तपाईँले यो सिजन 1 को जुन सकस छ नि, त्यो सिजन 1 को सिजन 3 को सकस 3 गुणा बाढ छ कि।
त्यो त झन् झाँगिँदै गएको छ।
हेर्नुहोस् सिजन 1 सम्म निर्माण व्यवसायले भुक्तान नपाएको थिएन नि, ढिलो ढालो थियो होला।
हो हो हो।
यो सिजन 2 मा आउँदा भुक्तानी नै पऱ्यो।
अब सिजन 2 को अन्त्य अन्त्यमा आइपुग्दाखेरि चाहिँ के भएको थियो भने भुक्तानी पाउँछ भनेर चाहिँ हामीले अड्काएको थियौँ कुरा, अब चाहिँ अब रफ्तार लिन्छ भन्यौँ होइन।
त्यो हो हो
तर अहिलेको अवस्था हेर्दा तपाईँले भने जस्तै गरेर सकसमा झन् 3 गुणा बढेको छ।
हो 3 गुणा बढी भयो होइन।
त्यही त
हो, त्यसैले त्यो एउटा तत्परता यसको संरचनात्मक कुराहरू, प्रणालीजन्य कुराहरूमा होइन जानुपर्ने अब हामी त्यसमा हो। तर त्यो तत्परता मैले प्रधानमन्त्री तहको देखेँ नै हो, छटपटी चाहिँ चिन्ता चाहिँ छ, तर समाधान कुन तहमा गएर कसरी खोज्ने भन्नेमा स्पष्टता छैन।
स्पष्टता नभएको कि साँच्चै नै त्यहाँभित्र जटिलता छ, व्यवधान छ।
होइन, म दुईटै उहाँलाई शङ्काको लाभ पनि दिन्छु।
अब जस्तै अघि डाक्टर आचार्य अघि हामीले वनको कुरा गऱ्यौँ नि होइन,
अब मलाई नै तपाईँले होइन, म तपाईँलाई इमान्दारी साथ जवाब दिउँ यसको।
कृपया।
म 5-6 वर्ष अगाडि पनि समस्या थिएँ, म नयाँ थिएँ, म आउँदा म केही समय सरकारी सेवामा काम गरेँ, म आशावादी थिएँ। अहिलेकोले त्यो गर्न सकिन्छ होइन, यो सरकारी उसमा रहनुभएको साथीहरूलाई भन्थेँ यसरी गर्नुहोस् भने डाक्टर साहब तपाईँ बाहिर हुनुहुन्छ होइन यो भन्ने। तर अहिले के आयो भने त्यो तपाईँको के भन्छ समस्या यति जटिल रहेछ कि म आफ्नै लागि पनि मलाई नै पनि यहाँ अलिक भित्र गएर हेरेपछि अनि मेरो के हो भने तपाईँले सोध्नु भएको क्वेसन, म यही विषयको अध्येता नै म प्र्याक्टिस पनि गरेँ भने त मलाई बुझ्नलाई त यो समस्याको जटिलता र भुइँसम्मका यसका बहुआयामिक पाटा के हुन् भन्ने त्यो एउटा प्रधानमन्त्री अथवा मन्त्रीलाई राजनीतिक तहमा होइन उहाँहरूको बुझाइ एउटा के हुन्छ भने अरे सचिव इन्जिनियर छ, महानिर्देशक इन्जिनियर छ, यत्रा इन्जिनियर छन्, निर्माण व्यवसायहरू ठुल्ठुला बनाएका छन्, यसै गरी चल्दै जान्छ नि, अब उहाँहरूलाई फुर्सद पनि छैन। ल हामी यत्रो कुरा गर्दैछौँ, म तपाईँलाई एउटा प्रतिप्रश्न सोध्छु, तपाईँ कल्पना गर्न सक्नुहुन्छ कि विकास भनेको पूर्वाधारको वर्षको 200-300 अर्ब विकास बजेट भनेको त यसैमा हामी जाने। हाम्रो प्रधानमन्त्रीज्यू पार्टीको नेताहरू कसैलाई 7, 8, 9, 10 घन्टासम्म म्याराथन बैठक, तपाईँले र म अहिले गरिरहेका कुराहरू के छ त साथीहरू, सबै पार्टीको एक ठाउँमा यसलाई सल्भ गरौँ त के चाहिने यसलाई भनेर उहाँहरूले एउटा सेसन निरन्तर 4-5 घन्टा समय दिनुभएको होला।
छैन छैन छैन,
उहाँहरूले के गर्नुहुन्छ, दाताहरूले यस्तै चाहिँ नि अब कहिलेकाहीँ चाहिँ निर्माण व्यवसायी सङ्घहरूले तारे होटलमा चाहिँ बोलाइदिनुहुन्छ बिचरा, उहाँहरूले मन्त्री आउनुभयो, प्रधानमन्त्री आएर उद्घाटन गर्नुहुन्छ, लेखेको भाषण पढ्नुहुन्छ, पूर्वाधार महत्त्वपूर्ण छ, यहाँ छन् सबै हामी गर्छौँ भने सिधै हो। त्यसपछि गएर त्यसमा चिन्तन गर्ने, समाधान कहाँबाट खोज्ने के हो भन्ने छैन। त्यसैले म उहाँहरूलाई शङ्काको लाभ केमा दिन चाहन्छु भने उहाँहरूलाई जानकारी नभएर हो। यो विषयको गाम्भीर्यता, यसलाई साँच्चीकै समाधान खोज्ने हो भने यसका बहुआयामिक पाटोहरू, कानुनी पक्ष, कार्यविधिको पक्ष, अनियमितताको पक्ष होइन, यी अहिले आएर हामी केमा फसिरहेको छौँ कि हामीले भन्यौँ नि भुक्तानी नहुने। म थोरै अर्थशास्त्रको पनि जानकारी राख्छु। यो यति उदेक लाग्दो कुरा हो कि, उदेक लाग्दो कुरा कि किनकि अहिले इकोनोमी रिसेसनमा छ, क्यापिटल मार्केट, फाइनेन्सियल मार्केट, वित्तीय संस्थामा भएको पैसा थुप्रिएको छ, ब्याजदर घटेको छ, निजी क्षेत्रबाट लगानी गर्ने आत्मविश्वास छैन।
छैन छैन,
यस्तोमा सामान्य म पाठ्यपुस्तकको कुरा भन्दैछु, पाठ्यपुस्तकको कुनै रिसर्च चाहिँदैन। यस्तोमा के गर्छ भने सरकारले वित्तीय नीतिमा अलिकति एग्रेसिभ भएर बढी लगानी गर्छ। अहिले त लगानी पनि होइन, भुक्तानी दिए हुन्छ बिचरा। निर्माण व्यवसायहरूले काम गरेको कुरा भुक्तानी दिँदा त्यसले चलायमान बनाइदिन्छ अर्थतन्त्रलाई। भने हामी के भन्दैछौँ होइन, यो ऋण बर्बाद भयो, बर्बाद छैन हाम्रो ऋण, 40% जिडिपीको एकदम कम्फर्टेबल लेभलमा छौँ। बर्बादी के हो भने हामी सोचमा बर्बादी छौँ। त्यो ऋण लियो भने ऋण लिएर कस्ता पूर्वाधार बनाउने, कहाँ गर्ने, भविष्यको लागि के भन्ने हाम्रो सोच नै छैन। हेर्नुहोस्, पूर्वाधार भनेको के हो भने अहिले हामीले बनाउने पूर्वाधार 20 वर्षपछिलाई सोचेर बनाउने भौतिक चिज हो, यो भौतिक चिज हो, अहिलेको तत्कालको लागि भन्ने होइन।
हो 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 हो, होइन होइन होइन,
दीर्घकालमा चिनियाहरूले त्यो चक्रपथ बनाउँदा म पहिलोचोटि 36 सालमा काठमाडौँ आइएससी पढ्न आउँदा हामी साइक्लिङ गर्थ्यौँ, बालुवाको एउटा दुईवटा ट्रक दिनभरिभन्दा एउटा गाडी हुँदैन थियो। के बनायो होला चौक, यत्रो बाटो पिच बनाएको भन्ने लाग्थ्यो। काठमाडौँभित्रका बाटा खाल्टाखुल्टी हुन्थ्यो बरु। अब अहिले चक्रपथ नभएको भए काठमाडौँ के हुन्थ्यो होला? हो, त्यसैले हाम्रो योजनामा पूर्वाधारमा अहिलेको राजनीतिक नेतृत्वले त 10वटा प्रोजेक्टहरू हेर्नुहोस् तपाईँ, हाम्रो डबल डिजिट ग्रोथ भन्नुहुन्छ नि, 20 वर्षमा अहिले हाम्रो $1500 छ, $6000 त स्थिर मूल्यमा भयो, झन्डै 7-8 9 हजार डलर हुन्छ यदि उहाँहरूले जस्तो डबल डिजिट 8-9% ग्रोथमा भयो भने। त्यसपछि काठमाडौँ पोखरा जाने बाटो कि 6 लेनको एक्सप्रेसवे चाहिन्छ, फास्ट ट्र्याक। यो कुनै मैले हाइपोथेटिकल कुरा गरेँ होइन, म त्यो विषय पढाउँछु अझै थाहा कि रेल चाहिन्छ 20 वर्षपछि। अब हामी तन्नमै भयौँ भने त छोडौँ त्यसको खोइ त्यो योजना। तपाईँले कहीँ पढ्नु भएको छ काठमाडौँ पोखराको ट्रान्सपोर्टेसन लिङ्क हामी के गर्दैछौँ, 2-2 मिटर बढाउँछौँ, त्यो रिटेनिङ वाल लायो अनि 5 वर्षपछि त्यो भत्काएर फेरि 2 मिटर गर्छौँ, फेरि खोइ सोच खोइ होइन।
पत्काए फेरि बनाए अनि कोहीले पनि नसकिने त्यो।
त्यसको हो त्यो नलेज डेफिसिट हेर्नुहोस् न राजनीतिक तहमा छ
हाम्रो फरमोस्ट प्रायोरिटी चाहिँ के हुनुपर्छ यो पूर्वाधार विकासको कुरालाई लिएर?
होइन।
हामी ह्याफाजार्डली हरेक चिजमा लगानी गरिरहेका छौँ।
अब निकासको मलाई भन्नुभयो भने निकासको लागि अब यो क्रान्तिकारी उसमा जाँदा हामी व्यवहारिक रूपमा जाँदा मैले अहिले देखेको के हो भने कमसेकम हामीले केही आयोजनाहरूलाई यो बराबर चर्चामा नै आउँछ सनसेट ल, हामीले छुट्टै एउटा संयन्त्र बनाएर त्यसको आयोजना प्रमुख पनि मार्केटबाट भर्ना गर्नुहोस्। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, केही अरबका प्रोजेक्टहरू निजी हाइड्रो पावरका लगानीहरूले गरिरहनु भएको छ नि, अरबमा छन् ती प्रायोजनाहरू पनि। निजी चाहिँ निजी क्षेत्रको जुन हाइड्रो पावरमा लगानी गर्नुभएको छ त्यहाँ पनि कन्स्ट्रक्सनका वर्कहरू, टनेलहरू सबै सिभिल इन्जिनियरिङका काम हुन्छन्। उहाँहरूले के गर्नुहुन्छ, समयमा सिद्ध्याउनुहुन्छ, गुणस्तर पनि हुन्छ, बजेटमा पनि सिद्ध्याउनुहुन्छ, किनकि ब्याङ्कको लोन तिर्नुपर्नेछ। तपाईँ एकैछिन कल्पना गर्नुहोस् ती कम्पनीहरूले कसरी काम गरिरहेछ। हो, त्यस्तै किसिमले काम गर्न सक्ने ती पनि पब्लिक कम्पनी हुन्, निजी होइन। त्यहाँ पनि एकाउन्टिङ छ, यो छ, गर्नुपर्छ, ट्रान्सपेरेन्सी चाहिन्छ। त्यो किसिमले काम हुन सक्ने गरी केही आयोजनाहरूलाई हामी अहिले जुन राष्ट्रिय प्राथमिकता आयोजना हुन् अथवा नयाँ हुन्, मेरो प्रस्ताव मैले 4-5 चोटि मैले लेखेको पनि मैले के भन्यो भने 10 वर्षको हामी 200-300 अरब पूर्वाधारमा हुन्छ भने वर्षको 10 अरबका प्रोजेक्टहरू त्यो संयन्त्र ल्याउँ, नयाँ ऐन ल्याउँ, नयाँ कानुन ल्याउँ। र एउटा यो पूर्वाधारकोमा के छ भने मुद्दा पर्ने बित्तिकै त्यो अदालतमा जाने होइन, त्यो होइन, एउटा टेक्निकल कमिसन बनाऊ, प्राविधिक आयोग बनाऊ। ए अहिले दुनियाँभर आयोग छ नि हामीले दर्जनौँ, एउटा प्राविधिक आयोग बनाऊ होइन।
हो हो हो,
म युवा पुस्ता नै होइन, तर म बिचको पुस्ताको पर्छु। मैले सम्मान गर्ने इन्टेग्रिटी भएका अन्तर्राष्ट्रिय स्तरका इन्जिनियरहरू काठमाडौँमै हुनुहुन्छ। त्यो चाहिँ तपाईँको चाहिँ प्यासन र त्यो इन्टेग्रिटी भएको तपाईँ 5 जना 10 जना उहाँको प्राविधिक कमिसन बनाउनुहोस्। त्यो यी पार्टीका चाहिने झोला बोकेर हिँड्ने यी होइन, साँच्चीकै चाहिने त्यो चाहिने प्राविधिक एउटा चाहिने विवेक भएको त्यो, अनि उनीहरूबाट गराउनुहोस् कि विश्वास गर्नुहोस् राज्यले। हामी त्यो अवस्थामा पुगिसक्यौँ। अघि नै मैले तपाईँलाई भनिनँ, तपाईँलाई त्यो बिरामी अपरेसन थिएटरमा रहेपछि सर्जनको विश्वास गर्नुहुन्न, ए कत्रो घाउ काटे स्याभन्दा नकाटे त भन्नुहुन्न नि, छोडिदिनुहुन्छ। त्यस्तै गरी एउटा प्राविधिक हो। हामी हाम्रो बिरादरी इन्जिनियरिङ कम्युनिटीमा समस्या पनि छन्, नागरिकका क्वेसन पनि छन्, गुणस्तर हुँदैन, खत्तम भयो भन्ने हो।
छन् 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 छन्।
त्यसमा जिम्मा दिनुहोस्। केही मूर्धन्य चाहिने एउटा व्यक्तित्वहरू 5 जना 10 जनालाई ल तपाईँहरू वर्षको 10 अरबको प्रोजेक्ट समयमा सिद्ध्याउनुहोस्, त्यहाँ जाने इन्जिनियरलाई हामी मार्केट रेट दिन्छौँ, प्रोजेक्ट म्यानेजरको तलब महिनाको 5 लाख हुन्छ। तपाईँ 10 अरबको प्रोजेक्ट गर्दैछ भने खुला दिनुहोस् न उसलाई। यहाँ एडिबी वर्ल्ड ब्याङ्कको हाम्रो लोनमा काम गर्ने गोरेहरू विदेशीहरू आयो भने महिनाको 30 लाख 40 लाख तलब खानेछन्। त्यही हो, त्यो संयन्त्र, त्यो नयाँ सोच चाहियो। अनि त्यसले के हो भने मलाई एउटा मेरो के भन्छ एउटा हाइपोथेसिस अथवा प्रस्ताव, हामीले 3वटा 4वटा प्रोजेक्टहरू समयमा गुणस्तरमा नेपाली निर्माण कम्पनीहरूसँग क्षमता छ। हो, अहिले आफ्नै ठुल्ठुला पुलहरू बनाएका छन्, विदेशी कम्पनीभन्दा नेपाली कम्पनीहरूले गुणस्तर र समयमा गरेका छन्। तर हाम्रो सोच के भयो भने केही बदमास पनि छन्, उनी त्यो एउटै डालोमा हालेर होइन सबै बदमास छन् सबै यो भयो भनेर त्यो छुट्याउँ।
हालेपछि अनि कुरा मिलेन,
गाइडलाइन्सले, कानुनले, रेगुलेसनले राम्रो गर्नेलाई पुरस्कृत गरौँ, बदमास गर्नेलाई जेलमै हालौँ, जेलमै हालौँ।
नराम्रो गर्नेलाई कारवाही गरौँ।
हो, त्यो किसिमको सोच राजनीतिक नेतृत्व र राज्य संयन्त्रमा आउनुपर्छ,
राजनीतिक छत्रछायामा बचाउने प्रयास नगरौँ होइन त।
हुँदैन हो।
यो अघिदेखि हामीले यो वनको कुरालाई पटक पटक उठायौँ होइन, वनको कुरालाई, फरेस्टका कुरालाई होइन, विकास निर्माणमा जोडिन्छ पनि वन होइन, वनको कारण तगारो पनि हो। वन आफैमा तगारो हो विकास निर्माणको लागि कि बनाइया हो?
त्यस्तो हेर्नुहोस्, यसमा दुईवटा कुरा छन्। एउटा चाहिँ के भयो भने अहिले यो वन र वातावरणको यो एजेन्डा, ग्लोबल एजेन्डा हाम्रो दाताहरूको। अहिले हेर्नुहोस् त, हामी क्लाइमेट फन्डिङ भनेर वन रोप्ने क्लाइमेट चेन्ज सम्बन्धीमा हामी लोन लिन बाध्य पारेका छन्। कति क्लाइमेट चेन्ज, कार्बन डाइअक्साइड हाम्रो कारणले त होइन नि, त्यसको अब त्यो विश्वमा नै त्यो दुई ध्रुवीय छ। त्यसैले डेभलपिङ नै हाम्रो देशमा मात्र होइन, अन्त पनि यो अन्तर्राष्ट्रिय समुदाय र दाताहरूले राज्य प्रणाली कमजोर भएकोमा उनीहरूले त्यहाँको नीतिलाई, त्यो नीतिगत कुरालाई हस्तक्षेप गर्नेमा वनका निकायहरू चाहिँ इजी एक्सेस भए त्यो चाहिँ। त्यसैले वन सम्बन्धी र वातावरण सम्बन्धी हाम्रा निकायहरू हामीलाई चाहिने वन नीति, हामीलाई चाहिने वातावरण नीति होइन, वातावरण गलत भनेको होइन, EIA चाहिन्छ। त्यो EIA त हाम्रा संरचनाहरू अझ वातावरण मैत्री होइन। भन्नुहोस् न, EIA गरेको संरचनामा पहिला नगरेको भन्दा वातावरणीय पक्ष त्यो देखिनु पर्यो, त्यस्तो केही पनि छैन। EIA नै कपी एन्ड पेस्ट गरिने होइन त्यो। त्यस्तै वनको पनि हेर्नु, 46% भूभागमा हाम्रो वन छ। पहिला हामी चाहिने किताब पढ्दा हरियो वन नेपालको धन भन्थ्यौँ।
डाक्टर आचार्य, यो एउटा रुखले दुईटा रुखले अड्काउँछ भनेर भन्छौँ नि हामी विकास निर्माणको प्रोजेक्टलाई।
हजुर, हो,
अब अहिले सामाजिक सञ्जालतिर हेर्ने हो भने उनीहरूले कसरी चाहिँ बनाइदिएको छ भन्दाखेरि, ए चाइनातिर त एउटा रुख बिचमा परे पनि बाटो अलिकति घुमाएर लग्यो नि त भनेर भन्छौँ एक।
यो बाटो गएको छ हो नि त, हो हो
अनि अर्को भनेको अब यो नेसनल पार्कबाट बाटोहरू लानु पर्यो अथवा चाहिँ तपाईँको चाहिँ हाइवेहरू लानु पर्यो भनेदेखि चाहिँ त्यहाँको बायोडाइभर्सिटीमा पनि एफेक्ट नहुने गरेर चाहिँ भूमिगत एक टुक्रामा भूमिगत गरेर हुन्छ कि माथिबाट लगेर हुन्छ कि त्यसरी लान पनि सकिन्छ भनेर देखाइन्छ होइन।
हो,
त्यो प्र्याक्टिकली इम्प्लिकेबल हो अथवा चाहिँ यो भित्र पनि केही त्यस्ता गन्धहरू आउँछ, दाताहरूको गन्धहरू आउँछ अथवा के छ, यसलाई कसरी हेर्ने?
होइन होइन, यस्तो हेर्नुहोस्, अन्तर्राष्ट्रिय समुदाय जुन भन्छौँ नि, त्यहाँभित्र एउटा डोनर छन्, अर्को एक्टिभिस्टहरू छन्। उनीहरूले चाहे त हामीले वनको एउटा पात पनि टिप्न दिँदैनन्, उनीहरूले चाहे, अब उनीहरूको स्वार्थमा त्यो ठिक छ। अब हामीले त्यो कहाँसम्म ल्याउने भन्ने हो। अब म तपाईँले यो कुरा उठाइहाल्नुभयो, एउटा उदेक लाग्दो हाम्रो सर्वोच्च अदालतले फैसला गरेको छ मेरो गृह जिल्ला चितवनमा। चितवनबाट माडी नगरपालिका छ, त्यहाँ जानलाई चितवन नेसनल पार्क भएर बाटो जानुपर्छ। वडा वडाका दिनभरिमा दुईवटा गाडी नचल्ने पनि भरतपुरका बाटाहरू पिच भएका छन्, तर त्यो बाटो ग्राभल मात्रै छ। सर्वोच्च अदालतले के फैसला गर्यो भने त्यसलाई पिच गरेर नपाइने भन्ने। अब हेर्नुहोस्, नेसनल पार्कबाट क्यानाडामा, अमेरिकामा, युरोपका धेरै देशमा नेसनल पार्कबाट हाइवे छन्, उहाँ चाहिँ उनीहरूलाई परेन होइन। नयाँ जोगीले धेरै खरानी खस्छ भन्ने छ नि। अब म सम्मानित अदालतले गरेको फैसलामा यहाँभन्दा बढी टिप्पणी नगरौँ, अघि नै मैले भनिहालेँ। त्यसैले यो जुन ऱ्याकेट भन्छु म, एउटा वातावरणको जुन चाहिने एउटा अन्तर्राष्ट्रिय एउटा नेटवर्किङ र दबाब दिने एक्टिभिजम छ, हाम्रो विकास पूर्वाधार विकास प्रक्रिया कुनै न कुनै रूपमा त्यसको शिकार बनेको छ र त्यसमा प्रतिवाद गर्न सक्ने र राज्य संयन्त्रमा कस्तो भइसकेको छ भने राज्य संयन्त्रको कर्मचारी संयन्त्रमा यो वातावरणको ज्यादती भन्छु म, यो दाताहरूको, विदेशीहरूको र केही हाम्रा चाहिने सरकारी निकायहरूको, फेरि उनीहरूको स्वार्थ छ। हेर्नुहोस्, कर्मचारी साथीहरू त्यो वातावरणको भजन गाइदिएपछि वर्षको 2 महिना एकचोटि विदेश जान पाउनुहुन्छ, सेमिनारमा, कन्फरेन्समा होइन, देशको नाउँमा त्यो देखाएर हो। यसलाई चिर्न अब राजनीतिले र उसले चाहिँ के भन्छ नेतृत्वले चिर्नुपर्ने हो, त्यो हुन सकेको छैन।
अवस्था छ, अवस्था जटिल छ। हुन्छ हस् डाक्टर आचार्य, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकहरू हेर्दै रहनु होला न्यूज 24 टेलिभिजन। नमस्कार। सकसमा विकास निर्माण सिजन 3।
सकसमा विकास निर्माण सिजन 3 का साथमा हिमाल स्टिल, दम छ एकदम, नेपा टप, सब ठिकठाक, युनाइटेड सिमेन्ट, हरेक निर्माणको धड्कन, गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम, Marble Plast Nepal Foundation, Nepal crusher तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।